सचिवालय सदस्यहरू सांसद आधिकारिक निर्णयलाई कमरेड केपी ओलीले मान्नुपर्छ र राष्ट्रिय सभामा बामदेव केपी ओलीले बामदेव गौतमलाई भित्र ल्याउनुहुन्छ।
मलाई लाग्छ गौतमलाई ल्याउनु
कसको नेतृत्वमा त्यो बढी माया छ हैन, त्यो मान्छेले देशको नक्सा बनाएर देशको
देशप्रति
नमस्कार, जनजागृति टिभी नेपालमा तपाईलाई स्वागत छ।
नक्साभित्र रहेको एउटा। धेरै धेरै धन्यवाद।
पछिल्लो समयमा जुन बामदेव गौतमलाई राष्ट्रिय सभामा लिने भन्ने विषय उठिरहेको छ, यो विषयमा तपाईँको राय के छ भनिदिनुहोस् न।
धन्यवाद। अब त्यसको विषयमा हामीले भन्नुभन्दा पनि सचिवालयको, नेकपाको सचिवालयको बैठकमै त्यो सबै कुराहरूको छिनोफानो भइसकेको छ। सबै सचिवालय सदस्यहरू सांसदभित्र छन्। आफ्नो देश बनाउने, देशको खाका तयार गर्ने, विकास र दृष्टिकोणसहित यो देशलाई कसरी अगाडि बढाउने हैन, पार्टीको भिजनदेखि लिएर सरकारको भिजनलाई एकमुष्ट सम्मिश्रण गरेर अगाडि बढाउने र सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने ढङ्गले 9 जना सचिवालय सदस्य बसेर, अध्यक्षद्वय प्रचण्ड, कमरेड प्रचण्ड र केपी ओली दुइटै बसेर दुइटैको नेतृत्वमा बसेको 9 जनाको सचिवालय सदस्यले बामदेव गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेको छ। अब
त्यो निर्णय त गर्यो, सुरुमा त्यो निर्णय गरिसकेपछि पुनः सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै भन्नुभएको छ कि बामदेव गौतमलाई जुनसुकै हालतमा पनि राष्ट्रिय सभामा लग्दैनौँ भनेर, यसको कारण के होला?
त्यो त अब त्यसको प्रत्युत्तर त सबै नेताहरूले गरिसकेका छन् होइन, हामीले गर्ने कुरा पनि होइन। त्यो प्रचण्ड कमरेडले पनि भनिसक्नु भएको छ।
तपाईँको विचार भनिदिनुहोस् यसमा।
हाम्रो विचार चाहिँ के हो भने, हाम्रो विचारभन्दा पनि त्यो प्रचण्डको उत्तर त्यहीँबाट आइसकेको छ, सचिवालयबाटै आइसकेको छ, जहाँ कि झलनाथ खनाल त्यही सचिवालयभित्रकै मान्छे हुन्, पूर्व प्रधानमन्त्री। उहाँले नै भनिसक्नु भएको छ कि त पार्टीको प्रधानमन्त्री बाहिर पार्टीमा जानुपर्छ, बाहिर पार्टीको मान्नुपर्छ, कि त पार्टीको आधिकारिक निर्णयलाई कमरेड केपी ओलीले मान्नुपर्छ र राष्ट्रिय सभामा बामदेव गौतमलाई ल्याउनुपर्छ भनिसकेको छ। र अब त्यसरी मलाई लाग्छ केपी ओली त्यति कमजोर मान्छे पनि होइनन् होला, छैनन् होइन। त्यसो हुँदा बामदेव गौतम स्वाभाविकै ढङ्गले, सजिलै ढङ्गले केही दिन कसैले अलि कानमा केही हाल्यो होला होइन, त्यस्तो भरम र भरम सिर्जना गर्यो होला। तर मलाई लाग्छ केपी ओलीले बामदेव गौतमलाई भित्र ल्याउनुहुन्छ 21 गते।
कमरेड प्रचण्डले त्यही भन्नुभएको छ कि हिजो एउटा चितवनमा जुन कार्यक्रम भएको थियो त्यो कार्यक्रममा मिडिया सामु बोल्दै उहाँले भन्नुभएको छ कि 21 गते, उहाँले डेट नै तोक्नु भएको छ, 21 गते जसरी पनि बामदेव गौतम राष्ट्रिय सभामा आउनुहुन्छ, हारेको नेताहरू नआएको इतिहास छैन, जसरी नै आउनुहुन्छ भनेर भन्नुभएको छ।
हजुर हजुर हजुर।
भने उतापट्टि सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै भन्नुभएको छ कि बामदेव गौतमलाई हामी जुनसुकै हालतमा पनि राष्ट्रिय सभामा ल्याउँदैनौँ भनेर।
अब त्यो त त्यसो भन्न मिलेन। विगतका हामीहरूले इतिहास हेर्ने हो, इतिहासलाई कोट्याउने हो भने अरूले पनि हारेका हुन्। अस्ति भर्खरै मात्र हामीले नारायण काजी श्रेष्ठ, हाम्रो पार्टीले होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले नारायण काजी श्रेष्ठको वरिष्ठ नेताहरूको जो एउटा दृष्टिकोणको हिसाबले, भिजनको हिसाबले, वैचारिक हिसाबले, राजनीतिक हिसाबले, कूटनीतिक हिसाबले धेरै अगाडि हुनुहुन्छ, तिनी नेताहरूलाई बाहिरबाट चुनाव हारेर पनि गोर्खामा चुनाव हार्नुभयो, उहाँलाई भित्र ल्याइसक्नु भएको छ होइन। अब त्यस्तै बामदेवको पनि खाँचो छ, सदनभित्र पक्कै पनि खाँचो छ। त्यही भएर अब अरूले हारेका नेताले आउने र अब बामदेवले हारेपछि नआउने भन्ने कुनै त्यहाँ त्यस्तो विधि विधान र जन्जिर छँदै छैन। त्यो जन्जिर भए तोडेर पनि आइन्छ, आउँछ होइन, त्यो जन्जिरले केही फरक पनि पार्दैन। अब त्यो पक्कै पनि मलाई लाग्छ र हामी तमाम युवाहरूले यही विश्वास गरेका छौँ, यो विश्वासका साथ लागिरहेका छौँ कि अब आउने 21 गते भित्र बामदेव कमरेड सदनभित्र उपस्थित हुनुहुन्छ।
सम्माननीय प्रधानमन्त्रीले बामदेव गौतमलाई ल्याउँदैनौँ भन्नुको कारण के होला? कि बामदेव गौतमलाई राष्ट्रिय सभामा ल्यायो भने अहिलेको सरकार ढल्ने सम्भावना देखेर चाहिँ उहाँले त्यो बोल्नु भएको हो कि जस्तो हल्ला पनि फैलिएको पाइन्छ, यसमा तपाईँको राय के छ?
अब त्यो उहाँमा त्यो वनको बाघले भन्दा पनि उहाँलाई मनको बाघले खाए जस्तो हामीलाई लागेको छ। र अब त्यति सानो मुटु, त्यति सानो मन सोच भएको प्रधानमन्त्री पक्कै पनि होइनन् केपी ओली। त्यसो हुँदा पनि बामदेव आउने बित्तिकै केपी सरकार ढल्ने, केपी ओलीले होइन प्रधानमन्त्री छोडेर गइहाल्नुपर्ने स्थिति कुनै पनि छैन। त्यो स्थिति आउँछ भने बामदेव भित्र नआउँदै पनि केपी ओलीले बाहिर जानुपर्ने स्थिति हुन्छ। जनताका चाहनाहरू, अपेक्षित चाहनाहरू, यो पार्टीको दृष्टिकोण, यो पार्टीले तयार पारेको घोषणा पत्रमा जे जे छ त्यो कार्यान्वयन हुन सक्दैन र उनको हातबाट त्यो सम्भव हुँदैन भने पक्कै पनि केपी कमरेडले भित्रै बसिराख्नुपर्छ भन्ने कुरा हर हालतमा त्यो गलत हुन्छ।
बामदेव भित्र नआए पनि, बाहिर भए पनि, जे भए पनि, जस्तो भए पनि केपी कमरेडले जनताका अपेक्षित जनचाहनाहरूलाई पुरा गर्न सक्नुहुन्न भने बाहिर जानुपर्छ र पार्टीले बाहिर लग्नेछ, पठाउनेछ। यो कुरामा हामी ढुक्क छौँ।
के जनताहरूले यही चाहेको हो, बेला बेलामा सरकार बनाउने अनि ढाल्ने? यो सरकार अहिले हेर्ने हो भने पछिल्लो समयमा जुन राजनीति भइरहेछ यो राजनीतिमा यही खेल छ, विकासका कार्यहरूलाई कहिले अगाडि दिने, यिनीहरूले चाहिँ सरकार बनाउने र ढाल्ने काममा मात्रै जोड दिएको पाइन्छ। त यसमा तपाईँको राय के छ?
अब हामीले त यस्तो भनिरहेछौँ होइन, केही वरिष्ठ नेताहरूले, हाम्रा होइन अग्रज विज्ञ नेताहरूले होइन, पार्टीका भद्र भलादमी नेताहरूले भनिसकेका छन् कि पार्टी 5 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यो देशमा सरकार चल्छ। चाहे बामदेब गौतम होला भोलि प्रधानमन्त्री, चाहे केपी ओली नै होलान्, चाहे प्रचण्ड होलान्, चाहे माधव कुमार नेपाल होलान्, एनिवे जो पनि हुन सक्छन्। अब यो पार्टी हामीले देशलाई समृद्धि दिने भनेका छौँ, सुख दिने भनेका छौँ, न्याय सुशासन दिने भनेका छौँ। त्यो न्याय सुशासन समृद्धि लगायतको सबै कुराहरू कसले दिन सक्छ, कसको नेतृत्वमा त्यो बढी प्रभावकारी भएर साँच्चीकै देशको परिवर्तनका लागि कसले बाटो चाहिँ त्यो पक्कै पनि समाजवादको दिशातिर लान सक्छ, त्यसको आवश्यकता पक्कै पनि हो। केपी कमरेडले त्यो सक्नुहुन्न भने ठिकै छ, अर्को नेता कमरेडले गर्नुहुन्छ, बामदेव कमरेड आउनुहुन्छ। बामदेव कमरेडको एउटा अहिलेको यो समाजवादमा जाने लक्ष्य उद्देश्य त्यो घोषणापत्र रहेका सबै बुँदाहरू बामदेव कमरेडले लेखेका घोषणापत्रहरूभित्रका कुराहरू यो सरकारले पनि अगाडि बढाएको छ होइन। हामीले समाजवादको दिशामा जाने भनेका छौँ, समाजवाद ल्याउने भनेका छौँ। त्यो समाजवादको व्याख्या र विश्लेषण गर्ने पनि बामदेव कमरेड हुन्। अब त्यसो भएको हुँदा भोलिको दिनमा आवश्यक पर्यो भने बामदेव आउन सक्छन्, त्यो कुनै ठुलो कुरा होइन।
समाजवाद ल्याउने, समाजवाद ल्याउने भनेर भन्नुहुन्छ तपाईँ, पछिल्लो दिनमा पनि भन्नुभएकै हो, अहिले नै भनिराख्नु भएको छ, भोलि पनि यही भन्नुहुन्छ।
हजुर,
वास्तविक समाजवाद चाहिँ जनतासम्म कहिले आउँछ?
समाजवाद आफैमा यस्तो व्यवस्था हो, सुन्दर व्यवस्था हो, जहाँ समानता हुन्छ, जहाँ विभेद हुँदैन, जहाँ विभेदको विरुद्ध लड्नुपर्छ, विभेद हुँदै हुँदैन, जहाँ सबैको श्रमको सम्मान हुन्छ, जहाँ मानवताको सम्मान हुन्छ, हरेक प्रकारको एउटा इक्वेलिटी हुन्छ, त्यो हुन्छ।
त्यो कहिले हुन्छ, कहिले सम्भव हुन्छ?
अब त्यही त भने अब हामीले 5 वर्ष जनतामा गयौँ, 5 वर्षका लागि हामीलाई चुनावमा मत दिनुहोस् र हामी 5 वर्ष सरकार, स्थायी सरकार चलाउँछौँ र यहाँबाट हामी सबै न्याय सुशासन समृद्धि लगायतको देशको आर्थिक उन्नति सहितको यो देशलाई समाजवादको दिशामा लैजानेछौँ भनिसकेका छौँ। अब त्यो दिशामा हिँडिरहेको छ सरकार। अब त्यो दिशामा हिँड्दा हिँड्दै कहीँनिर ठक्कर लाग्छ र सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो सम्हाल्न सक्नुहुन्न भने अब त्यसको विकल्प चाहिँ अब पार्टीका नेताहरूले सबैले खोज्लान्। त्यो कुरामा हामीले भन्नुपर्ने कुरा केही छैन, त्यतिसम्म हाम्रो हैसियतको कुरा पनि केही होइन। अब सामान्य कार्यकर्ता भएको हैसियतले हामीले देखेको कुरा हामीले
यो विषयमा तपाईँलाई मैले यहीँ रोक्न चाहेँ र तपाईँ समक्ष मैले अर्को प्रश्न खडा गर्न चाहन्छु। पछिल्लो समय निकै नै चर्चामा आएको गोकुल बास्कोटा 70 करोड कमिसन काण्ड जुन चर्चामा रहेको थियो, त्यही विषयमा जब सम्मानीय प्रधानमन्त्रीज्यूले बोलेर उहाँको रेकर्ड नहुन पनि सक्छ भन्ने जुन अभिव्यक्ति दिएका छन्, यो अभिव्यक्ति प्रधानमन्त्री पदमा बसेको व्यक्तिले दिनु कतिको उचित हो? यसको विषयमा तपाईँलाई के लाग्छ?
अब मलाई लाग्छ, हेर्नुहोस्, त्यो जो 70 करोडको घुस खायो र अनि फेरि त्यो काण्ड नै हो भनेर भोइस क्लिप बाहिर आएको छ, त्यसलाई अब हामीले यति छिट्टै प्रमाणित त गरेका छैनौँ। र त्यो अब गोकुल बास्कोटा सरकारको पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले भ्रष्टाचार गरेकै हुन् भन्ने कुरा त सत्य सिद्ध गर्न सकिँदैन अहिले नै यति छिटै। र अब अर्को कुरा के पनि हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले जो भन्नुभएको छ गोकुल बास्कोटाको यो भोइस नहुन पनि सक्छ र यसको अनुसन्धानले भन्छ होइन, हामीहरूले यति छिटै उसलाई दोषी बनाउनु हुँदैन। प्रत्येक नागरिकको एउटा व्यक्तित्व हुन्छ, उसको व्यक्तित्वभित्र त्यहाँ उसलाई कलर छाउने गरेर होइन, उसलाई बेइज्जती गर्ने हिसाबले यो तरिकाले कसैको पनि प्रचार गर्नु हुँदैन भन्ने उनको त्यो भनाइ हो होइन। अब त्यसलाई नै अब मान्छेहरूले बङ्ग्याइ टुङ्ग्याइ गरेर अनेकन कुराहरू भनिरहेका छन्। र अर्को कुरा के चाहिँ हो भने हामी यतिमा ढुक्क छौँ, जब कि अदालतले हेर्छ, अनुसन्धान गर्छ होइन, प्रहरीले हेर्छ र अनि फेरि अख्तियारले हेर्छ र अनुसन्धानका प्रत्येक निकायले हेर्छ।
यत्रा निकाय हुँदा हुँदै सामान्य प्रधानमन्त्रीले नै पहिला बोलिहाल्नुपर्ने भन्ने त थिएन नि यहाँनिर।
होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यूले यति कुरा पनि त भन्नुभएको छैन नि। उहाँले पनि के चाहिँ भन्नुभएको हो भने अब यो प्रमाणले सिद्ध गर्ला, दोषी निर्दोष ठहर गर्ने हामीले होइन, हामीहरूका मुख प्रत्येकका यी बोल्ने मुखहरू यतिका यी सामाजिक सञ्जालहरू अदालत होइन, अदालतमा र यो प्रमाण चाहिन्छ, अपराधी देखिन प्रमाण तह सिद्ध हुनुपर्छ भनेर भनेको हो होइन, त्यो चाहिँ भनेको होइन। अब त्यसो हुँदा नै अब प्रमाणितै भइसकेर होइन गोकुल बास्कोटाले साँच्चीकै त्यो कमिसन काण्डमा होमिएरै त्यो 70 लाखका लागि त्यसरी आएको हो भने त उहाँ मजा साथ जेल जानुहुन्छ र अदालतले फैसला गर्छ भने केपी ओली को नै हो र केपी ओलीले अपराधी हो होइन भन्न त मिल्दैन नि, त्यसपछिको त कुरा त छँदैछ।
गोकुल बास्कोटाले अदालतमा जुन मुद्दा दायर गरिसक्नु भएको छ, उहाँको जुन भोइस क्लिप बाहिर आएको छ त्यो विषयमा गाली बेइज्जती सम्बन्धी मुद्दा दायर गरिसक्नु भएको छ, तर पनि त्यो विषयमा सामान्य प्रधानमन्त्रीले नै बोल्नुपर्छ भन्ने त थिएन नि। गोकुल बास्कोटाले आफ्नो तर्फबाट जे गर्नुपर्ने हो त्यो गरिराख्नु भएको छ नि त आफ्नो उसको लागि।
होइन, अब त्यो अब सम्माननीय प्रधानमन्त्रीज्यूले गोकुल बास्कोटाको बचाउ गर्यो त्यो त मलाई लाग्दैन होइन। अब गर्यो होला, त्यसको दोष र त्यसको दोषको त्यो परिणाम भोग्नुपर्ने हुन्छ भोलि प्रधानमन्त्रीज्यूले पनि होइन। अब गोकुल बास्कोटाले आफूमाथि गाली गलौजको मुद्दा लिएर अदालत जानु स्वाभाविकै हो होइन। प्रत्येकको मुखबाट प्रत्येक मान्छेले गोकुल बास्कोटाको चरित्र हत्या हुने गरी, उहाँको सामाजिक बेइज्जती हुने गरी उहाँलाई खुइल्याउनु खोज्यो, जो प्रकारले उहाँको बेइज्जती गर्न खोज्यो, त्यसका लागि त हाम्रो अन्तिम विकल्प प्रत्येक जनताले चाहन्छ, प्रत्येक नागरिकको अधिकारको कुरा हो, न्याय माग्नुपर्छ। आफूमाथि अन्याय हुन्छ भने त्यस्तो बेलामा अदालत जानु त स्वाभाविकै होइन र भने।
अदालत गइराख्नु भएको छ त्यो कुरा स्वाभाविक हो, तर त्यो विषयमा चाहिँ अहिले नै प्रधानमन्त्रीले बोलिहाल्नु पर्ने भन्ने किनै थियो र भन्न मात्र खोजेको हो।
अब प्रधानमन्त्रीज्यूले बोल्नुको कारण अब के हो त्यो उहाँलाई नै थाहा होला। र अर्को कुरा के हो भने यो देशमा नेपालमा के छ भने कम्युनिस्ट सरकारलाई टिक्नै नदिने तत्त्वहरू, विदेशी तत्त्वहरू पनि धेरै छन्। प्रतिपक्षको आफ्नै खेल छ, दुनियाँको यो कम्युनिस्ट नरुचाउनेहरू धेरै छन्। यो प्रकारको षड्यन्त्र पनि हुनसक्छ र यो षड्यन्त्रबाट हामी भ्रमित हुनु हुँदैन भन्ने कुरा उहाँले त्यो सन्देश प्रवाह गर्न पनि खोजेको होला होइन। त्यो कुरामा हामी केही छैन। र अब भोलिको दिनमा प्रधानमन्त्रीले भनेर न राष्ट्रपतिले भने पनि कसैले भने पनि एउटा व्यक्तिले भनेको भरमा दोषी छ र त्यो काण्डभित्र समाहित छ र त्यो काण्डभित्रको पुरै त्यो काम गर्ने र त्यस्तो त्यो प्रकारको हरकत देखाएको हो भने गोकुल बास्कोटा कतै पनि बस्नुहुन्न। हामी त्यसो भएको हुँदा हाम्रो त एउटा चरित्रको हिसाबले पनि के भन्छ भने हामी अनेरा सोभिभित्र लागिरहेका र अनेरा सोभिभित्र काम गरिरहेका जो कार्यकर्ता छौँ हामी, र हाम्रो यो ठुलो विरासत बोकेको एउटा लोकतन्त्रको जननी, जो लोकतन्त्रको एउटा प्रतीक जस्तो जो कि अनेरा सोभियुले भनिसकेको छ र अनेरा सोभियुको अध्यक्षले भनिसक्नु भएको छ कि हामी नेवी सङ्घ जस्तो, नेपाली काङ्ग्रेसको विद्यार्थी सङ्गठन नेवी सङ्घ जस्तो आलम बचाउन, आलम बचाए झैँ गोकुल बास्कोटालाई बचाउन हामी सडकमा जाने छैनौँ। र अर्को कुरा, खुमबहादुर खड्कालाई दोषी ठहर गरिसकेपछि अदालतले दोषी ठहर गरिसकेपछि अदालतबाट जो आफ्नो जेल जीवन व्यतीत गरेर बाहिर आइसकेपछि अब त्यो परिधि र त्यो समय कटाइसकेपछि बाहिर आउने बेला जो काङ्ग्रेसजनहरूले गर्यो, भ्रष्टाचारीलाई फुलमालाका साथ उपत्यकाभरि परिक्रमा गरायो, त्यो प्रकारको हाम्रो हिसाबले र हाम्रो पार्टी र हाम्रो सङ्गठनले कुनै हिसाबमा पनि गोकुल बास्कोटा निर्दोष भएर भोलि अदालतबाट आउँछन् भने पनि हामी फुलमाला पहिरिनेवाला छैनौँ भनेको छ। र
पछिल्लो समयमा कृष्णबहादुर महरा जब आफ्नो गृह जिल्ला जानुभयो त्यति बेला त उहाँ पुरै अबिर फुलमालाले सिँगारिनु भयो त।
अब कृष्णबहादुर महरालाई अब हाम्रो पार्टीले अबिर फुलमाला पहिरिएर उहाँलाई सिँगारिएको होइन, त्यो कुरा उहाँको व्यक्तित्वसँग जोडियो होला, उहाँको त्यो प्रतिष्ठासँग जोडियो होला र उहाँका जनताको बिचमा जोडियो होला। र अर्को कुरा स्वाभाविकले के कुरा पनि हो भने उहाँको प्रतिष्ठा, उहाँको इज्जत, उहाँको इमान्दारिता, त्यो गाउँठाउँ, त्यो क्षेत्र, भूगोल, त्यो ठाउँका जनताहरूको लागि केही गर्नुभएकै रहेछ भन्ने कुरा पनि यो बुझियो। र अनि अर्को कुरा त्यो के चाहिँ पनि हो भने अदालतले उहाँलाई निर्दोष साबित गरिसक्यो भने एउटा खुसियाली छाउनु, जनतामा खुसियाली छाउनु, उहाँका केही व्यक्तिगत मान्छेहरूलाई खुसियाली छाउनु त स्वाभाविकै होइन त।
धन्यवाद रमेशजी, यो विषयमा तपाईँले आफ्नो जुन भनाइ राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँ समक्ष म फेरि पनि एउटा अर्को प्रश्न राख्न चाहन्छु, जसमा सम्माननीय प्रधानमन्त्रीले आफ्नो जन्मदिनमा नेपालको नक्सासहितको केक काट्नुभयो, जुन विषय पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै चर्चाको विषय बन्यो। के यो प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्तिले आफ्नो जन्मदिनमा नेपालको नक्सा सहितको केक काट्नु उचित थियो? यो विषयमा के भन्नुहुन्छ?
अब हुन त अहिले यो कुरा के चाहिँ हो भने हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भने हेर्नुहोस्, एउटा प्रधानमन्त्रीज्यूले केक काट्दा यति चर्चा हुन्छ होइन, अब यतिसम्म हामी गैर जिम्मेवार छौँ, बेइज्जती गरिन्छ, हावादारी कुरा गरिन्छ होइन, कहीँ नसुहाउने कुरा गरिन्छ, सर्वोच्च पदको
कसरी तपाईँले हावादारी कुरा भन्नुभयो? यो त उहाँले केक काटेको होइन भन्न खोज्नु भएको हो।
नै अपमान हुन्छ। कुरो बुझ्नुहोस् तपाईँ यति कुरा बुझ्नुहोस्, भारतमा पनि त्यस्तो प्रकारको केक काटिएकै हो। नरेन्द्र मोदीले पनि त्यो भारतको नक्सासहितको झन्डा सहितको नक्सा केक काटेर खाएको हो होइन, त्यो लिएकै हो, त्यो बाँडेकै हो। र अब त्यस्तो प्रकारको सङ्कुचित मानसिकता भएका मान्छे त थिएनन् त्यहाँ, त्यही भएर उनीहरूको त्यस्तो प्रकारको होइन हल्ला हावादारी प्रकारको मेसेज गएन होइन, त्यो कुरा हो। र हामी के चिजमा कमी छौँ भने अझै पनि हामी मानसिकता कमजोर मानसिकताबाट हिँडिरहेका छौँ कि जस्तो लाग्छ। एउटा देशको नेतालाई मात्रै गाली गर्नुपर्ने, नेताले मात्रै त्यो काम गर्यो भने गाली गर्नुपर्ने र कम्युनिस्टहरूले मात्रै के काट्यो भने त्यस्तो हुनुपर्ने, गाली बेइज्जती सहनुपर्ने होइन, अपवाह फैलाउनु पर्ने होइन, गलत सन्देश प्रवाह गर्नुपर्ने, यो के चाहिँ आइरहेको छ र भने यो चिज त होइन नि, होइन।
त्यस्तो भन्न खोजेको होइन। जनताहरूले भन्न खोजेको के हो भनेपछि प्रधानमन्त्री जस्तो गरिमामय पदमा आसीन व्यक्ति सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले जुन नेपालको नक्सा सहितको केक काट्नुभयो, यदि त्यसमा नेपालको नक्साको आकृति नबनेको भए सायद यो विवाद हुँदैन थियो।
हजुर,
नेपालको नक्सालाई टुक्रा टुक्रा पारी काट्यो भन्ने अभिव्यक्ति आइरहेको छ त।
अब त्यसको उत्तर त मैले दिनुभन्दा पनि सम्माननीय प्रधानमन्त्रीज्यूले नै दिइसक्नुभयो।
तपाईँको आफ्नो विचार भनिदिनुहोस्।
अब मैले भन्न खोजेको त्यहीँ जोड्न खोजेँ र अब सम्माननीय प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ केक काटेको हो, देश काटेको होइन, देश बनाइन्छ, देश बनाउनका लागि आएको हुँ भनिसक्नु भएको छ होइन। अब त्यसो हुँदा हामीले के चाहिँ बुझ्नुपर्छ भने हामीले कसैको आफ्नै जन्मदिन मनाउँदा पनि आफ्नो नाम लेखेको हुन्छ त्यहाँ होइन, आफ्नो नाम लेखिसकेको हुन्छ र त्यो केक काटेर हामीले सबैलाई वितरण गर्छौँ, सद्भाव साटासाट गर्छौँ, यो प्रकारको होइन जन्मोत्सव मनाउने गर्छौँ केक काटेर। त्यो कुरा स्वाभाविकैले हो र त्यो नाम काटिएपछि मान्छे पनि काटिनु पर्ने त्यो चाहिँ होइन, यथार्थतामा त्यो कुरा होइन। जसले देशप्रति माया छ होइन, त्यो मान्छेले देशको नक्सा बनाएर देशको नक्साभित्र रहेको एउटा केक काट्नु भनेको त त्यो कुनै ठुलो कुरा त होइन। र अर्को कुरा के पनि हो भने साँच्चीकै यो केक काट्नु आजको मात्रै आएको र यो आज मात्रै भित्रिएको कुरा होइन, यो विदेशी संस्कृति हो, विदेशी कल्चरल हो। तर यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले मात्रै गरेको हो भन्ने कुरा छैन, यो धेरै अगाडिदेखि आइसकेको कुरा हो। र नेपाली कल्चर, नेपाली संस्कृति अनुसार जन्मोत्सव मनाउने कुरा त कसैले पनि गरेका छैनौँ। अब हामी आधुनिकतातिर भनेर आधुनिकतातिर दगुरिसक्यौँ होइन, केक काट्नै पर्ने, केक नखाई हाम्रो पेटै नभरिने, त्यसमा पनि तामझाम सहित केक काट्नुपर्ने स्थिति छ, सबैले त्यो प्रकारको गर्छ होइन। अब त्यसो भएको हुँदा हामीले अझ पनि मलाई त के लाग्छ भने यो विदेशी संस्कृति हो, यो विदेशी संस्कृतिलाई मनाउनै पर्छ भन्ने पनि छैन होइन। अब एउटा कुरा त्यहीँनिर पनि सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो केक नकाटेर होइन वयोवृद्धहरूलाई सम्मान गर्नुभयो, त्यही उसमा त्यही खुसियालीमा त्यही प्रकारको टिका लगाएर होइन, टिकाकरण गरेर होइन, फुलमाला पहिरिएर सबैलाई सम्मान गर्ने यो प्रकारको सद्भाव, यो प्रकारको हार्दिकता, यो प्रकारको मित्रता साटासाट गरेको भएपछि अझै झन् राम्रो हुन्थ्यो भन्ने हो। र अब त्यो केकलाई अनावश्यक विवाद लिएर माथि उठाएर केक नै काट्यो र केक काटिसकेपछि देशै सिद्धियो भन्ने कुरा चाहिँ नसोच्दा हुन्छ। इतिहासमा सबैभन्दा पहिलो प्रधानमन्त्री यही प्रधानमन्त्री हो। भारतले मिचेको भूमि हामी फिर्ता गर्छौँ भनेर दम्बका साथ नेपाली जनताका अगाडि भनेको छ। यो कुरा आजसम्मको न त कोही प्रधानमन्त्री जन्मियो न त कोही नेता जन्मियो, त्यो साहस सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ। यो कुरामा हामी ढुक्क हौँ।
जे गर्नुभयो सम्माननीय प्रधानमन्त्रीले केक काटेर राम्रै गर्नुभयो भन्न खोज्नु भएको तपाईँले।
त्यो अब राम्रै गर्नुभयो हो त म यति छिटै भन्दिनँ, किनभने अर्को कुरा हाम्रो संस्कृति उहाँले मात्रै होइन, उहाँले त अर्को भन्दा राम्रो गर्यो, तर त्योभन्दा अगाडि त्यो संस्कृति, त्यो केक काट्ने संस्कृति कसले भित्र्यायो भन्ने कुरा हो कि त्यहाँ पनि प्रश्न उठ्छ नि। त्यो हुँदाखेरि अब राम्रै त गर्यो भने होइन, धेरै राम्रो होइन, तर राम्रो चाहिँ अरूको भन्दा राम्रै हो, किनभने देशप्रति माया छ, देशप्रति अगाध माया भएको कारणले गर्दा पनि आफ्नो केकमाथि होइन जन्मोत्सवको उपलक्ष्यमा देशप्रति माया गरेर होइन केक बाँडेर सबैमा साटासाट गर्यो, यो मित्रता कायम गर्यो, यो ठिकै गरेको। र अब आफ्नो संस्कृति उहाँबाटै कायम गर्नुपर्छ, उहाँबाटै संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यसलाई अगाडि बढाउनुपर्छ। अब आउने जन्मोत्सव अब फरक प्रकारले नेपाली संस्कृति, नेपाली समाज र यो समाज र परिवेशले रुचाएको र हाम्रो हिजोदेखि चलिआएको संस्कृतिभित्र रहेर जन्मोत्सव मनाउने काम गर्नुपर्छ भन्ने मेरो भनाइ छ।
धन्यवाद रमेशजी, विभिन्न प्रश्नमा आफ्नो भनाइ राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।